फाइनल खेल समुद्घाटन गर्न गइरहेका छौँ। हामी रेफ्रीहरूको परिचय, खेलाडीहरूको परिचयसँगै कार्यक्रमलाई
हामीले लगत्तै अब अतिथिहरूसँग खेलाडीको परिचय कार्यक्रम सञ्चालन गर्नेछौँ। त्यसपछि हामी खेल सुचारू हुनेछ।
खेलाडी र अफिसियलसँगै अतिथिहरूको परिचयात्मक कार्यक्रममा सरिक भइदिनु हुनका लागि आजका विशिष्ट व्यक्तित्वहरू, आजको कार्यक्रमका सभाध्यक्ष महोदय, आजको कार्यक्रमका प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ जापानका अध्यक्ष, माफ गर्नुहोला, उपाध्यक्ष सुभाष लामिछानेज्यू लगायत मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई परिचयात्मक कार्यक्रममा सरिक भइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्दछौँ।
सबै सबैलाई नमस्कार। यो फाइनल खेल अब लगत्तै सञ्चालनमा आउँदैछ। सबैजना जोडिएर साथ दिनुहोला।
परिचयात्मक कार्यक्रमसँगै पञ्चबाजा समूहले पनि आफ्नो विशेष धुनसँगै कार्यक्रमको रौनक बढाइदिनु हुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ।
यति बेला आजका प्रमुख अतिथि, विशिष्ट अतिथिहरूले हाम्रा खेलाडीहरूसँग परिचयात्मक कार्यक्रम गर्दै हुनुहुन्छ र यति बेला घुम्टे युवा परिवारका खेलाडी साथीहरूसँग आजका कार्यक्रमका संयोजक खिम न्युरे, त्यसै गरी कार्यक्रमका प्रमुख अतिथि गैर आवासीय नेपाली सङ्घ एनआरएनका उपाध्यक्ष सुभाष लामिछाने र कार्यक्रमका विशिष्ट अतिथिहरूज्यूबाट यतिखेर परिचयात्मक कार्यक्रम सञ्चालन भइराखेको छ। यो बिचमा हाम्रो पञ्चेबाजा समूहलाई पनि यो तारखोला पञ्चेबाजा समूहको धुन बजाएर सहयोग गरिदिनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
हामी छौँ कला संस्कृति वेशभूषा विविधतामा अर्गानिक प्यारो ताराखोला सधैँ एक कदम अगाडि भन्ने मूल नाराका साथ ताराखोला फ्रेन्ड सर्कल जापानको आयोजना र ताराखोला समाज जापानको विशेष सहयोगमा आयोजित यस मैत्रीपूर्ण ताराखोला कप भलिबल प्रतियोगिताको फाइनल यानि कि अन्तिम खेलको समुद्घाटन समारोहमा छौँ हामी। यतिखेर मञ्चासीन सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूसँग सम्पूर्ण खेलाडीहरू, अफिसियल ज्यूहरूको परिचयात्मक कार्यक्रम हामी जोडिरहेका छौँ र ब्याकग्राउन्डमा बजिरहेको छ ताराखोला पञ्चेबाजा समूहको विशेष धुन।
यति बेला आजका हाम्रा कार्यक्रमका अतिथिहरू हाम्रा खेलाडी टिमहरूसँग परिचयात्मक कार्यक्रम गरिरहनु भएको छ र आजको फाइनल खेल हाम्रो यसको प्रभाव र रेफ्री उहाँका हुनुहुन्छ र यो परिचयात्मक कार्यक्रम सँगसँगै हामीले खेललाई अगाडि बढाउनेछौँ।
परिचयात्मक कार्यक्रम पश्चात हामी बल हस्तान्तरण कार्यक्रममा सरिक भइदिनु हुनका लागि आजका विशिष्ट व्यक्तित्वहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमका विशिष्ट व्यक्तित्वहरूले खेल प्राङ्गणको बीचमा आई आजका गेम अफिसियलहरूलाई बल हस्तान्तरण गरेर कार्यक्रमको विधिवत उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छौँ।
आजका कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरूबाट हाम्रो रेफ्री महोदयलाई बल हस्तान्तरण गरेर कार्यक्रम सुचारू गर्न अनुमति दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यति बेला हाम्रा टिमहरू कुशल कार्यक्रम रहेको छ र हाम्रो रेफ्री महोदयहरूलाई बल हस्तान्तरण।
हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमका अतिथिगण, विशिष्ट अतिथि, प्रमुख अतिथि र अतिथिगणले हाम्रो रेफ्री महोदयलाई बल हस्तान्तरण गरेर कार्यक्रम सञ्चालन गर्ने अनुमति दिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले यो फाइनल खेल हेर्न बाँकी छ र खेल हामीले अब सुरु गर्न तयारी भइराखेको छ र केही बेरमा यो तारखोला कपको फाइनल खेल हामीले अवलोकन गर्नेछौँ। आजका प्रमुख अतिथि र विशिष्ट अतिथि कार्यक्रमका सभापतिद्वारा रेफ्री महोदयहरूलाई बल हस्तान्तरण गरेर कार्यक्रम सञ्चालन गर्नको लागि अनुमति दिँदै हुनुहुन्छ। यस लगत्तै हामीले खेल सञ्चालन गर्ने कुरा यहाँहरूमा जानकारी गराउन चाहन्छु।
हामी देखिरहेका छौँ प्राङ्गणमा आजको यस अन्तिम यानि फाइनल खेलको समुद्घाटन भइरहेको छ। मञ्चासीन विशिष्ट व्यक्तित्वहरूले रेफ्री अफिसियललाई बल हस्तान्तरण गरेर फाइनल खेलको उद्घाटन गर्दै हुनुहुन्छ। अफिसियल उद्घाटन कार्यक्रम सकिएको छ। सम्पूर्ण विशिष्ट व्यक्तित्वहरूलाई मञ्चमा गई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। सम्पूर्ण विशिष्ट व्यक्तित्वहरू मञ्चमा आसन ग्रहण गरी आजको फाइनल खेलको अवलोकन गर्नुहुन हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अब सँगै हामी म्याच अफिसियल्सहरूको परिचयात्मक कार्यक्रमलाई जोड्न गइरहेका छौँ।
हामीले अब रेफ्री महोदयहरूको अनुमति लिए लगत्तै हामी कार्यक्रम सुचारू गर्न तयारी गरिराखेका छौँ र त्योभन्दा पहिला रेफ्री महोदयहरूको हामी परिचयात्मक कार्यक्रमतर्फ लाग्नेछौँ। आजको यो ताराखोला कप 2025को फाइनल खेल पिरो स्पोर्ट क्लब र घुम्टे युवा क्लब बीच भिडन्त हुँदैछ। हामी यो कार्यक्रममा अब परिचयतर्फ लाग्न चाहन्छौँ। आजको तारखोला कपको यो फाइनल खेलको प्रथम रेफ्रीको भूमिका निर्वाह गरिदिनको लागि अमर पुनलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सेकेन्ड रेफ्रीको भूमिका निर्वाह गर्दै हुनुहुन्छ अमृत गौतमज्यू।
त्यसै गरी लाइन्सम्यान्समा हुनुहुन्छ पदम छेत्री र निरज पाइजा, सँगै स्कोर बोर्डमा हुनुहुन्छ सागर खत्री र रविन्द्र चोखाल। र यो सँगै म्याच अफिसियल्सहरूको अनुमति लिएर म कोर्ट ए तर्फका खेलाडीहरूको परिचयात्मक कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। कोर्ट ए तर्फ रहेको छ फाइनलमा पुग्न सफल घुम्टे युवा परिवार जापानको समूह, टिम क्याप्टेन हुनुहुन्छ मनोज केसी र खेलाडीहरू यस प्रकार हुनुहुन्छ रवि केसी, मनोज केसी, सुजन चोखाल, धीरज सिंह ठकुरी, सन्दीप छेत्री, सुरेश थिङ, सोभित बस्नेत, सन्दीप थापा र दिनेश थापा र घुम्टे युवा परिवारको टिम कोचमा हुनुहुन्छ प्रकाश केसी र टिमको अफिसियल म्यानेजर हुनुहुन्छ दीपक कार्की।
हामीले फाइनलमा पुग्न सफल अर्को टिम पिरो स्पोर्ट क्लबको हामीले परिचयात्मक कार्यक्रमतर्फ लाग्दैछौँ। टिम क्याप्टेनको भूमिकामा हुनुहुन्छ मिन सुनार, त्यसै गरी खेलाडी सदस्य मिलन गुरुङ, त्यसै गरी सुनिल कार्की, त्यसै गरी रोशन सुनार, त्यसै गरी अङ्कित अर्याल, त्यसै गरी प्रकाश विक, त्यसै गरी निश्चल मल्ल, त्यसै गरी विनोद सुनार, त्यसै गरी राजु परिवार, त्यसै गरी आशिष विक। टिम कोचको भूमिकामा हुनुहुन्छ निराजान मल्ल, टिम अफिसियल म्यानेजर हुनुहुन्छ लक्ष्मण गौतम।
अब यो दुई टिम बीच आजको फाइनल खेलको भिडन्त हुँदैछ। हेरौँ कसले जित्छ, कसले बाजी मार्छ त ताराखोला कप 2025 को फाइनल खेल।
अब रेफ्रीको विसलसँगै आजको अन्तिम प्रतिस्पर्धा घुम्टे युवा परिवार जापान र पिरो स्पोर्ट्स क्लब जापान बीचको अन्तिम भिडन्त सुरु हुँदैछ। तसर्थ सम्पूर्ण उपस्थित दर्शक महानुभावहरूलाई आफ्नो स्थानमा रहेर यत्रतत्र नगइदिकन खेल अवलोकन गर्नुहुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। त्यसै गरी हाम्रा आजका विशिष्ट व्यक्तित्वहरू, विशिष्ट पाहुनाहरू मञ्चमा आसन ग्रहण गरेर खेल अवलोकन गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अबको खेल सञ्चालनको लागि हामी माइक्रोफोन रेफ्री अफिसियललाई हस्तान्तरण गर्दछौँ। धन्यवाद। हेलो, हामी अनुरोध गर्न चाहन्छौँ दुवैतर्फका खेलाडी अफिसियलज्यूहरूलाई, घुम्टे एतर्फ रहनु भएको छ घुम्टे युवा परिवार जापान र बीतर्फ रहनु भएको छ पिरो स्पोर्ट्स क्लब। टिम अफिसियलको स्थानमा कृपया टिम कोच र टिम म्यानेजर गरी दुईजना बाहेक अन्य सम्पूर्ण व्यक्तित्वहरूलाई प्यारापिट अथवा मञ्चमा गई आसन ग्रहण गरेर खेल अवलोकन गर्नुहुनका लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। कृपया टिम अफिसियलमा टिम अफिसियल म्यानेजर तथा टिम कोच गरी दुईजना व्यक्तित्व मात्र यस मैदान परिसरमा रहनुहुनेछ भन्ने हामी अपेक्षा लिएका छौँ। धन्यवाद।
रेफ्री महोदयको आदेशअनुसार यतिखेर खेल सुरु भएको छ। अहिले घुम्टे युवा परिवारले आफ्नो खातामा एक अङ्क थपेको छ। अहिले यो फाइनल खेलको भिडन्त हामी हेर्दैछौँ र हामी सबैले अनुशासित भएर हाम्रा दर्शक महानुभावहरू यो खेललाई निहाल्नुहुन्छ भन्ने हामीलाई अपेक्षा छ। फेरि पनि निरन्तर नम्बर थप्ने मौका अहिले घुम्टे युवा परिवारलाई छ। आफ्नो खातामा नम्बर निरन्तर अगाडि बढाइराखेको छ। हामी अन्त्यसम्म हेर्नुपर्ने हुन्छ दुवै टिमको खेलको नतिजा हेर्नको लागि। हामी अब मायाको चिनो कार्यक्रमतर्फ पनि ध्यान केन्द्रित गर्नेछौँ र खेल पनि अवलोकन गर्दै आजका हाम्रा कार्यक्रममा विभिन्न सङ्घ संस्था निकायहरूबाट कार्यक्रमलाई भव्य रूपमा सुसम्पन्न गर्नको लागि हामीलाई आर्थिक, नैतिक र भौतिक सहयोग गर्नुहुनेलाई हामीले मायाको चिनो प्रदान गर्दैछौँ। हामीले राष्ट्रिय लोकदोहोरी गायक, राष्ट्रिय स्तरका चर्चित कलाकार विष्णु खत्रीको हातबाट अबको मायाको चिनोको कार्यक्रमलाई पनि हामी निरन्तरता दिन चाहन्छौँ।
सम्मान पत्र एवं मायाको चिनो ग्रहण गरिदिनुको निमित्त आजका अतिथि कलाकार नृत्याङ्गना टोकियो गर्ल्स ग्रुपकी सदस्य लिसा दर्लामी मगरज्यूलाई आफ्नो सम्मान पत्र एवं मायाको चिनो ग्रहण गर्नुहुनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गर्दै हुनुहुन्छ टोकियो गर्ल्स ग्रुपकी सदस्य प्रतिभाशाली नृत्याङ्गना लिसा दर्लामी मगर। त्यसैगरी आफ्नो मायाको चिनो ग्रहण गर्नुहुनका निमित्त गलकोट समाज जापानका संस्थापक अध्यक्ष कृष्ण गौचनज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु आफ्नो मायाको चिनो ग्रहण गर्नुहुनका लागि र मायाको चिनो प्रदान गरिदिनु हुनका लागि आजका विशिष्ट व्यक्तित्व विष्णु खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसैगरी सम्मान पत्र एवं मायाको चिनो ग्रहण गर्नुहुनका निमित्त किङ्स किचनका प्रोप्राइटरज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। मायाको चिनो ग्रहण गर्नका निमित्त आदरणीय व्यक्तित्व समाजसेवी याम थापाज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसैगरी मायाको चिनो ग्रहण गर्नुहुनका निमित्त ताराखोला पञ्चबाजा समूहका संयोजक राजा थापा दिलुज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मानपत्र एवं मायाको चिनो ग्रहण गर्नुहुनका निमित्त ताराखोला पञ्चबाजा समूहका संयोजक राजा थापा डिलुज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सम्मानपत्र एवं मायाको चिन्ह ग्रहण गर्नुहुनका निमित्त ताराखोला पञ्चबाजा समूहका संयोजक राम थापाज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी सम्मानपत्र एवं मायाको चिन्ह ग्रहण गर्नुहुनका निमित्त आदरणीय व्यक्तित्व डम्बर बहादुर थापाज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी सम्मानपत्र एवं मायाको चिन्ह ग्रहण गर्नुहुनका निमित्त आदरणीय व्यक्तित्व श्री तिलक थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। तिलक थापाज्यू। त्यसै गरी आफ्नो सम्मानपत्र एवं मायाको चिन्ह ग्रहण गर्नुहुनका निमित्त श्री बुद्धिबहादुर थापाज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नुहुनका निमित्त गलकोट समाज जापानका अध्यक्ष श्री रत्नसिंह बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह ग्रहण गर्नुहुनका निमित्त गलकोट समाज जापानका अध्यक्ष रत्नसिंह बस्नेतज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी सम्मानपत्र एवं मायाको चिन्ह ग्रहण गर्नुहुनका निमित्त तिलक थापाज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। तिलक थापा। त्यसै गरी सम्मानपत्र एवं मायाको चिन्ह ग्रहण गर्नुहुनका लागि प्रायोजक पृथ खत्रीज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। पृथ खत्री। त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नुहुनका लागि त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नुहुनका निमित्त प्रायोजक विनोद घिमिरेज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। विनोद घिमिरे। त्यसै गरी मायाको चिन्ह ग्रहण गर्नुहुनका निमित्त प्रायोजक पवन छेत्रीज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। प्रायोजक विनोद घिमिरे साथै प्रायोजक पवन खत्री।
त्यसै गरी मायाको चिन्ह लिनको लागि विनोद घिमिरेजीलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। हाम्रो प्रिय मान्छे शङ्करजीलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिनु लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी राष्ट्रिय स्तरका कलाकारहरूको बेजोड प्रस्तुति पनि हामीले राख्नेछौँ। हामी माझमा बहुचर्चित मोडल सृष्टि विश्वकर्मा हुनुहुन्छ, सँगै राष्ट्रिय स्तरका कलाकार भरिया दाई, बिसाउने भारी लगायतका विविध बहुचर्चित गीतहरू सँगै तारखोलालाई धेरै माया गर्ने हाम्रो आदरणीय कलाकार विष्णु दाईको पनि विशेष प्रस्तुति रहनेछ। मायाको चिन्ह ग्रहण गर्नको लागि।
त्यसै गरी सम्मानपत्र एवं मायाको चिन्ह ग्रहण गर्नुहुनका निमित्त म श्री घनबहादुर खत्रीज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। घनबहादुर खत्री, घनबहादुर खत्रीज्यू र तीर्थ खत्रीज्यू कृपया अगाडि आई आफ्नो मायाको चिन्ह एवं सम्मानपत्र ग्रहण गरिदिनुहुनका निमित्त हार्दिक अनुरोध गर्दछु। मायाको चिन्ह ग्रहण गर्नका लागि तीर्थ खत्री र घनबहादुर खत्रीज्यूलाई अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिन्ह र सम्मानपत्र ग्रहण गर्नुहुनका लागि उत्कृष्ट प्रतिभाशाली नृत्याङ्गना सृष्टि विश्वकर्माज्यू र रिता खनालज्यूलाई म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी आफ्नो सम्मानपत्र एवं मायाको चिन्ह ग्रहण गर्नुहुनका निमित्त श्री राम बोहराज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसै गरी सम्मानपत्र ग्रहण गर्नुहुनका निमित्त प्रायोजक एवं ताराखोला फ्रेन्ड सर्कल जापानका सदस्य निरज बस्नेतज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। निरज बस्नेत। त्यसै गरी मायाको चिनो ग्रहण गर्नुहुनका लागि म प्रेम चोखालज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिनो ग्रहण गर्न आउँदै हुनुहुन्छ सदस्य निरज बस्नेत। त्यसै गरी मायाको चिनो ग्रहण गर्नुहुनका निमित्त श्री तिलक थापाज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गर्नुहुनका निमित्त सामाजिक सञ्जाल एवं अनलाइन पोर्टल गलकोट अपडेटका डाइरेक्टर तथा प्राविधिक विशाल उप्रेतीलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी आफ्नो मायाको चिन्ह एवं सम्मानपत्र ग्रहण गर्नका लागि श्री चित्र खत्रीज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। चित्र खत्री। त्यसै गरी सम्मानपत्र ग्रहण गर्नुहुनको निमित्त म अनिल थापाज्यूलाई पनि अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी सम्मानपत्र ग्रहण गर्नुहुनका निमित्त ईश्वर कार्कीज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। त्यसै गरी आफ्नो सम्मानपत्र एवं मायाको चिनो ग्रहण गर्नुहुनका लागि दीपक लामिछानेज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। दीपक लामिछाने। मायाको चिनो ग्रहण गर्नको लागि, सम्मानपत्र ग्रहण गर्नको लागि दीपक लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
मायाको चिनो मर्यादाको क्रम तलमाथि भएको छ, त्यसमा हामी धेरै धेरै माफी माग्न चाहन्छौँ, धेरै धेरै माफी माग्न चाहन्छौँ। यसै गरी मायाको चिनो ग्रहण गर्नको लागि हाम्रो यस क्लबका सक्रिय बहिनीहरू द्वय पार्वती र सलिना र पवित्रालाई पनि आफ्नो मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हेलो हेलो। 0 21, घुम्टे 23।
मायाको चिनो ग्रहण गर्नुहुनका लागि यस ताराखोला फ्रेन्ड सर्कलका स्वयंसेविका दिदीबहिनीहरूलाई म मायाको चिनो।
22-23, 0 22, 0 23। घुम्टेबाट टाइम आउट।
त्यसै गरी मायाको चिनो एवं सम्मानपत्र ग्रहण गर्नको लागि चित्र खत्रीज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु। चित्र खत्री। त्यसै गरी मायाको चिनो ग्रहण गर्नुहुनका निमित्त यस ताराखोला फ्रेन्ड सर्कलको ताराखोला कप मैत्रीपूर्ण भलिबल प्रतियोगिता सञ्चालन गर्नको लागि अहोरात्र खटिनुहुने यस फ्रेन्ड सर्कलका सक्रिय सदस्य नारायण थापाज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु।
नम्बर राम्रो फिनिसिङ।
घुम्टेबाट
नम्बर 24-22।
त्यसै गरी मायाको चिनो सम्मान पत्र ग्रहण गरिदिनुको लागि, यस कार्यक्रमलाई सञ्चालन गर्नको लागि, सुसम्पन्न गर्नको लागि अहोरात्र आफ्नो भूमिका निर्वाह गर्नुभएका लक्ष्मण चालिसेज्यूलाई पनि मायाको चिनो प्रदान गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
Game over.
हामीले सम्मान पत्र, मायाको चिनो प्रदान गर्ने कार्यक्रमलाई निरन्तर जोडिराखेका छौँ र
22का विरुद्ध 25मा एक सेट हात पार्न सफल घुम्टे।
त्यसै गरी मायाको चिनो प्रदान गर्नको लागि, सम्मान पत्र ग्रहण गर्नको लागि खेल संयोजक केशव केसीजीलाई, जसले यो कार्यक्रम सञ्चालन गर्नको लागि अहोरात्र खटेर आफ्नो जिम्मेवारी निर्वाह गरिरहनु भएको छ, केशव खत्रीजीलाई पनि मायाको चिनो ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
दिपक कार्की।
त्यसै गरी मायाको चिनो ग्रहण गरिदिनुको लागि अनिल थापाज्यूलाई पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
अब सँगै एउटा अन्तिम डान्स सृष्टि विश्वकर्माको भन्नै पर्दैन, उहाँको डान्सबाट सबैजना एकदम मोहित हुनुहुन्छ। उहाँको डान्सलाई राख्दै आजको डान्स कार्यक्रम पनि सँगै बिट मार्नेछौँ। सृष्टि विश्वकर्माको डान्स अबको क्रममा रहनेछ। रेफ्री संयोजक अमर पुनज्यू, थोरै हामी डान्सको लागि 10 मिनट लिन चाहन्छौँ। त्यस पछाडि लगत्तै एउटा सेट, त्यस पछाडि विष्णु दाईको एउटा मात्रै टुक्का, एउटा मात्रै गीत विष्णु दाईको थोरै 5 मिनट मात्रै, अनि लगत्तै अर्को सेटमा 3 सेटले गेम सकिनेछ। हाम्रो हलको समयको पाबन्दीले गर्दाखेरि सबै दर्शक महानुभावसँग हामी एकदम धेरै धेरै क्षमा प्रार्थी चाहन्छौँ। प्रविधि मित्र प्रेमजीलाई सृष्टि विश्वकर्माजीको गीतलाई रेडी पारिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। इन्द्र भण्डारी बहु राम्रो क्यामेराम्यान, उहाँलाई पनि एउटा मायाको चिन्ह ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। लगत्तै तमन बस्नेत, टेक बस्नेत, विष्णु थापालाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
विष्णु थापा जहाँ हुनुहुन्छ तुरन्त यस मञ्चमा आसीन रहन अनुरोध गर्दछु, छिटोभन्दा छिटो।
रेफ्री संयोजकज्यूलाई म केही समय खेल रोकिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। अबको क्रममा हामी एउटा नृत्य जोड्न गइरहेका छौँ। समय एकदमै छोटो रहेको छ, त्यसैले हामी सरसर्ती फाइनल खेल समापनतर्फ लाग्नुहुनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। अहिलेसम्मको खेलको नतिजा अनुसार घुम्टे युवा परिवार जापानले एक सेट आफ्नो पक्षमा पार्न सफल रहेको छ भने पिरो स्पोर्ट्स क्लब 0 रहेको छ। अब दोस्रो सेट सुरु हुन गइरहेको छ।
हाम्रो कार्यक्रम पनि सुरु भइरहेको छ। कृपया हाम्रो कार्यक्रम 6 बजीसम्म मात्रै भएको हुँदा सबै सामु विनम्र अनुरोध गर्न चाहन्छु, किन हाम्रो समयको पाबन्दीको कारण हामीलाई पनि नमजा नमजा लागिरहेको छ। कार्यक्रम रमाइलो हुँदै गर्दाखेरि पनि अब हाम्रो फाइनलको एउटा सेटको बिचमा विष्णु दाईको सानो एउटा टुक्का, विष्णु दाई आउनुभएको छ भन्ने कुरा सबैलाई थाहा छ। एउटा सानो क्लिप्स भए पनि सुन्नको लागि सबैजना आतुर हुनुहुन्छ। नेपालबाट आउनुभएका बुबाआमा अथवा यहाँ जापानमा बस्नुभएका हाम्रा सम्पूर्ण तारखोलावासी लगायत हाम्रा गलकोटवासी सम्पूर्ण हाम्रा नेपाल दाजुभाइ दिदीबहिनीहरूलाई विष्णु खत्रीको पनि सानो एउटा प्रस्तुति राख्नेछौँ। लामो त हुन सक्दैन होला समयको पाबन्दीको अनुसार। यो फाइनल गेम बेस्ट अफ थ्रीको आधारमा खेलिनेछ। पहिलो सेट घुम्टेले आफ्नो हात पारेको छ भने अब हेरौँ अब यसपछिका दुईवटा सेट कसको हातमा पर्ने हो। अबको एउटा बिचको सेटमा आदरणीय दाई विष्णु दाईको सानो प्रस्तुति रहनेछ। आजको म्याच बेस्ट अफ थ्रीको आधारमा पहिलो सेट घुम्टेको आफ्नो हातमा पारेको छ भने दोस्रो सेटको नम्बर 2-1 चलिरहेको छ। यो म्याचसँगै बिचको टाइमिङमा विष्णु दाईको एउटा सानो प्रस्तुति राख्नेछौँ।
हेलो। 4 बराबर, 5-4, पिरो 5, घुम्टे 4। लगातार नम्बर 6-4, 5-6, घुम्टे 5, पिरो 6।
समाज जापानका अध्यक्षज्यूको अनुपस्थितिमा संस्थाका आदरणीय दाईलाई मैले मायाको चिनो दिएँ। केदार दाईसम्म पुर्याइदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। मायाको चिनो ग्रहण गर्नको लागि विष्णु कँडेलज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गर्नको लागि तारखोला समाज जापानका सचिव विष्णु दुईवटा मायाको चिनो दिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। लगत्तै बागलुङको भलिबल क्षेत्रमा निकै लामो अहोरात्र खटिएर आफ्नो छुट्टै भूमिका राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा ख्याति आफ्नो पुर्याउनुभएका हाम्रा तारखोलाका अग्रज व्यक्ति उपाध्यक्ष तारखोला समाजका राष्ट्रिय खेलाडी बुबु अनुप केसी दाईलाई पनि आफ्नो मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छौँ। मायाको चिनो प्रदान गरिदिनको लागि राष्ट्रिय स्तरका कलाकार विष्णु खत्री कार्यक्रम संयोजक हिम घिमिरेको टिमलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अनुप केसी दाई, आदरणीय दाई अनुप केसी दाईलाई मायाको चिनो लिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय दाजु अनुप केसी दाईलाई मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्छु। बागलुङ क्षेत्र तारखोलामा जन्मिँदै भलिबललाई राष्ट्रसम्म अन्तर्राष्ट्रिय स्तरमा आफ्नो छुट्टै भूमिका निभाउने बुबु राष्ट्रिय भलिबल खेलाडी वरिष्ठ समाजसेवी तारखोला समाज जापानका उपाध्यक्ष अनुप थापाज्यूलाई मायाको चिनो ग्रहण गरिदिन लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी हाम्रो कार्यक्रमका मुख्य प्रमुख अतिथिज्यू एनआरएन जापानको उपाध्यक्ष पूर्व समाज जापानका अध्यक्ष आदरणीय दाई सुभाष लामिछाने दाईलाई पनि मायाको चिन्ह ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। मायाको चिन्ह प्रदान गर्नको लागि राष्ट्रिय स्तरका कलाकार विष्णु खत्रीको र दुवै कल्की स्पोर्ट क्लबका अध्यक्ष अनि धादिङ समाजका अध्यक्ष विमलज्यूको हातबाट पनि मायाको चिन्ह ग्रहण गर्नको लागि यस कार्यक्रमका प्रमुख अतिथि सुभाष लामाज्यूलाई धेरै धेरै माया, धेरै धेरै सम्मान गर्न चाहन्छौँ। हाम्रो सानो मायाको चिन्ह ग्रहण गरिदिनको लागि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। दाईको पुनः पनि यस्तै साथ सपोर्ट मिल्नेछ भन्ने हामी दृढ आशाका साथ दाईलाई यो मायाको चिन्ह हस्तान्तरण गर्न चाहन्छौँ। तारखोला समाजका कोषाध्यक्ष डम्बर घिमिरे आदरणीय दाईलाई पनि मायाको चिन्ह ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी तारखोला समाज जापानका सदस्य समर केसीलाई पनि आफ्नो सम्मानपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
हामीले मायाको चिनो एवं सम्मान पत्रको कार्यक्रमलाई जोडिराखेका छौँ। तारखोला समाजका सदस्य सम्मर केसीजीलाई सम्मान पत्र ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले यति बेला फाइनल खेल चलिराखेको छ। अहिलेको सन्दर्भमा घुम्टे युवा परिवारले एक सेट हात पारिसकेको छ र यो दोस्रो सेटको लागि दुई टिमबीच भिडन्त चलिराखेको छ। हामी समयको पाबन्दीलाई मध्यनजर गर्दै हामीले मायाको चिनो सम्मान पत्रको कार्यक्रमलाई पनि निरन्तर जारी राखिराखेका छौँ।
ताराखोला फ्रेन्ड्स सर्कलले आयोजना गरेको यस भलिबल प्रतियोगितामा यतिखेर फाइनल खेल घुम्टे युवा सङ्घ भर्सेस पिरो स्पोर्ट क्लब बिच भइरहेको छ। अत्यन्तै राम्रो प्रहार घुम्टेबाट।
त्यसै गरी हामी मायाको चिनो सम्मान पत्र ग्रहणतर्फ लागिरहेका छौँ। सम्मान पत्र ग्रहण गरिदिनको लागि सागर खत्रीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यतिखेर नम्बरको स्थिति रहेको छ पिरो स्पोर्ट क्लब 11 छ भने घुम्टे परिवार 12, 11-12।
यो घुम्टेका खेलाडीबाट तर्फबाट, जसको फाइदा पिरो स्पोर्टलाई। सँगै यतिखेर नम्बर 11-13।
त्यसै गरी सम्मान पत्रलाई हामी ग्रहण गर्ने कामलाई निरन्तरता दिँदैछौँ। सम्मान पत्र ग्रहण गरिदिनुको लागि ताराखोला समाज जापानका सचिव लालबहादुर काला मगरज्यूलाई पनि आफ्नो सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
घुम्टेको
हामी यतिखेर तारखोला कपमा अहिले भलिबलको फाइनल खेल चलिराखेको छ र अहिलेको सन्दर्भमा घुम्टे युवा परिवार र पिरो स्पोर्ट क्लब बीच अहिले फाइनल खेल चलिराखेको छ। अहिले घुम्टे युवा परिवारले एक सेट हात पारिराखेको छ भने अहिले पछिल्लो सेटको अवस्थामा पिरोले आफ्नो खातामा 2 अङ्कले अग्रता लिएको छ। हेरौँ यो फाइनल खेल कसले बाजी मार्छ, हामी हेर्न बाँकी छ। हामी मायाको चिनो र सम्मान पत्रको क्रमलाई पनि धमाधम हामी जोडिराखेका छौँ।
सर्भिस बल आउट पनि पुग्यो, जसको फाइदा घुम्टेलाई। घुम्टेले 13मा 1 थप्दै 14 पुर्याएको छ भने पिरो 15।
हामीले सम्मान पत्रको क्रमलाई जोडिराखेका छौँ। तारखोला समाज जापानका सदस्य सम्मर केसीजीलाई सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। सम्मान पत्र ग्रहण गर्दै हुनुहुन्छ सम्मर केसीजीलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यसपछि लगत्तै यो सेट सकिन बित्तिकै हामी त्यसपछि डम्बर घिमिरेजीलाई पनि सम्मान पत्र ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। हामीले हाम्रा कार्यक्रमलाई सहयोग गर्ने सहयोगदाताहरूलाई सम्मानको क्रम जोडिराखेका छौँ। डम्बर घिमिरेज्यूलाई पनि सम्मान र एवं मायाको चिन्ह ग्रहण गर्दै हुनुहुन्छ। यो सेट सकिए लगत्तै हामी नेपाली लोकदोहोरी क्षेत्रका चर्चित गायक विष्णु खत्रीजीको हामीले साङ्गीतिक मनोरञ्जन प्रस्तुत रहने कुरा म जानकारी गराउन चाहन्छु। यो दोस्रो सेट सकिए लगत्तै
अत्यन्तै राम्रो ब्लक आउटसँगै पिरो स्पोर्ट्स क्लबले 18 पुर्याएको छ भने घुम्टेको 15, 18-15। सर्भिस गर्दै पिरो क्लबका खेलाडी मित्र। फाइनल खेल निकै घम्साघम्सी भएको छ। दुवै टिमका खेलाडीहरू उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ। अत्यन्तै राम्रो ब्लक आउटसँगै घुम्टेले 18मा सरी 15मा 1 थप्दै 16 पुर्याउनु भएको छ भने पिरो स्पोर्ट क्लब 18, 16-18। सर्भिस बोर्डमा घुम्टेका खेलाडी मित्र। राम्रो ब्लक आउट घुम्टेका खेलाडी मित्रबाट फाइदा घुम्टेलाई। सँगै यतिखेर नम्बर 17-18 अफिसियल टाइम आउट पिरो स्पोर्ट क्लबका खेलाडी मित्रबाट। यतिखेर पहिलो सेट घुम्टे युवा परिवारले हात पारेको छ भने यतिखेर दोस्रो सेटको लागि खेल भइरहेको छ। घुम्टे भर्सेस पिरो।
मायाको चिन्ह ग्रहण गर्नको लागि तमान बस्नेतजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले खेल तारखोला कपको अहिले फाइनल खेलमा दोस्रो सेट चलिराखेको छ। अहिले नम्बरको स्कोर छ 17-18।
हामी साङ्गीतिक माहौलतर्फ जाने कुरा यहाँहरूको बिचमा म जानकारी गराइसकेको छु।
यसै क्रममा मायाको चिनो ग्रहण गर्नुहुनका निमित्त नेपाल भलिबल सङ्घ संस्थापक अध्यक्ष नवीन गुरुङज्यूलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु। नवीन गुरुङज्यू मायाको चिनो ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी मायाको चिनो ग्रहण गर्नुहुनका निमित्त गलकोट समाज जापानका उपाध्यक्ष आदरणीय लोकेश खत्रीज्यूलाई पनि म अगाडि निम्त्याउन चाहन्छु।
निकै उत्कृष्ट प्रहार घुम्टेका जर्सी नम्बर 9 रबि केसीको तर्फबाट। सँगै यतिखेर नम्बर बराबरी 19 इक्वल।
त्यसै गरी भलिबललाई निकै माया गर्नुहुने दिपुजङ केसीलाई पनि आफ्नो मायाको चिन्ह ग्रहण गरिदिन लागि म हार्दिक अनुरोध गर्दछु। दिपुजङ केसी उहाँलाई पनि एउटा मायाको चिन्ह ग्रहण गरिदिन लागि। उहाँ पनि नेपाली वाद्यवादन क्षेत्र सङ्गीत भनौँ, उहाँ चाहिँ मादल चाहिँ उहाँले पनि धेरै राम्रो खुङ्खार हान्नुहुन्छ। सँगै विविध बाजाहरू पनि बजाउने कला उहाँमा धेरै नै छ। पछिल्लो समय भलिबललाई धेरै माया गर्नु आउनुभएको छ, उहाँलाई मायाको प्रदान गरियो।
निकै राम्रो प्रहार थियो पिरोका खेलाडी मित्रबाट, तर बल जालीमा, जसको फाइदा घुम्टेलाई। यतिखेर घुम्टेको नम्बर 21 छ भने पिरोको 20, 21-20। निकै उत्कृष्ट प्रहारसँगै ब्लक आउट। पुनः घुम्टेले 21मा एक थप्दै 22 पुर्याएको छ भने पिरोको 20, 22-20। यतिखेर अफिसियल टाइम आउट पिरोको तर्फबाट। ताराखोला फ्रेन्ड सर्कलले आयोजना गरेको यस भलिबल प्रतियोगितामा यतिखेर फाइनल खेल पिरो स्पोर्ट क्लब भर्सेस घुम्टे बिच भइरहेको छ, जसमा पहिलो सेट घुम्टेले हात पारेको छ भने यतिखेर दोस्रो सेटको लागि खेल भइरहेको छ। र नम्बर घुम्टे 22 छ भने पिरो 20, 22-20। सर्भिस गर्दै घुम्टेका खेलाडी मित्र राम्रो ब्लक आउटसँगै पिरोले पनि 20मा एक थप्दै 21 पुर्याएको छ भने घुम्टे 22, 21-22। खेल निकै घम्साघम्सी भइरहेको छ। दुवै टिमका खेलाडीहरूले आफ्नो क्षमताले भ्याएसम्म उत्कृष्ट प्रदर्शन गरिराख्नु भएको छ। राम्रो प्रहार थियो तर बल ब्लक हुन पुग्यो, जसको फाइदा पुनः घुम्टेलाई। घुम्टेले 22मा एक थप्दै 23 पुर्याएको छ भने पिरो 21, 23-21।
अहिले घुम्टे युवा परिवार उपाधिको लागि अब दुई नम्बरको मात्रै पछाडि छ। हेरौँ र यो सेटसँगै घुम्टे युवा परिवारले आफ्नो खातामा 2 अङ्क थप्यो भने फेरि हेर्दा हेर्दै घुम्टे युवा परिवारले आफ्नो खातामा अन्तिम नम्बर थपेको छ, अहिले 24 पुऱ्याएको छ। फाइनल खेलको उपाधिको लागि, तारखोला कपको उपाधिको लागि अब 1 अङ्क मात्रै बाँकी रहेको छ घुम्टे युवा परिवारलाई। हेरौँ यो सेट जितेसँगै घुम्टेले उपाधि जित्नेछ भने अझै पिरोले लगातार सङ्घर्ष गर्नुपर्ने हामी देखिन्छ। 3 नम्बरको अन्तर छ अहिलेको अवस्थामा। हेरौँ उपाधिको लागि दावेदार टोलीहरू दुवै टोलीले आफ्नो खेल प्रस्तुत गरिराखेको छ। अहिले नम्बर थप्ने मौका पिरो स्पोर्ट क्लबलाई, उसले आफ्नो खातामा 1 अङ्क बढाउँदै 22 पुऱ्याएको छ भने घुम्टे युवा परिवारको 24, 2 नम्बरको अन्तर। अब हेरौँ घुम्टेले आफ्नो उपाधिको लागि अझ 1 अङ्क मात्रै बाँकी छ, सायद यो उपाधिको नजिक छ।
हामी हेर्न बाँकी छ। यतिखेर घुम्टेका कोर्टका खेलाडी साथीको हातमा छ बल। उक्त बल फेरि पिरोबाट आफ्नो मैदानमा छ। त्यो सँगसँगै 2025 तारखोला कप 2025 को उपाधि जितेको छ घुम्टे युवा परिवारले। यो सँगसँगै हामीले पुरस्कार वितरणको कार्यक्रमलाई राखिराखेका छौँ र पुरस्कार वितरण कार्यक्रमको उद्घोषण गरिदिनको लागि लक्ष्मणजीलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
भर्खर।